Gorkha FM 93 megahertz।
कार्यक्रम कानूनका कुरा। देशमा नयाँ संविधान कार्यान्वयनको प्रक्रिया जारी छ। संविधान अनुसार दर्जनौं कानूनहरू बनिरहेका छन्। भएका ऐन कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा अनेकौं बेथिति र भ्रष्टाचार मौलाउँदो छ। देशको ऐन कानून र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईँको चासोलाई समेट्ने कार्यक्रम कानूनका कुरा, मात्र गोर्खा एफएम 93 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम कानुनका कुरा लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु, अधिवक्ता लक्ष्मी प्रसाद मैनाली। हामी कार्यक्रममा एक घन्टाको समयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। अदालती गतिविधि, संविधान, कानुन, न्यायिक निकाय लगायतका विषयवस्तुको पेरिफेरीमा रहेर हामी हरेक साता चाहिँ आजको कार्यक्रममा नि पुनः उपस्थित भइसकेका छौँ। आज हामी कार्यक्रममा अलिकति थोरै पृथक विषयमा कुराकानी गर्नेछौँ। नेपालमा कारागार अर्थात् जेलको इतिहास विक्रम सम्वत 1971बाट सुरुवात भएको हो। नेपालको पहिलो कारागार सदर जेल हालको कारागार कार्यालय काठमाडौँमा रहेको छ। 2019 सालमा कारागार सम्बन्धी व्यवस्थापन गर्न बनेको ऐन 2019 निर्माण भएसँगै उक्त ऐनको दफा 27ले दिएको अधिकार प्रयोग गरी कारागार नियमावली 2020 तर्जुमा भई लागू भएको हो। कारागार व्यवस्थापन तथा प्रशासन सम्बन्धी कार्यलाई प्रभावकारी एवं सबल बनाउन 2050 साल श्रावण 1 गतेदेखि गृह मन्त्रालय अन्तर्गत केन्द्रीय तहमा कारागार व्यवस्थापन विभागको स्थापना भई सञ्चालनमा आएको छ। हालसम्म देशमा 74वटा सदर जेलहरू रहेका छन् र स्थानीय स्तरमा कारागार व्यवस्थापन तथा प्रशासनको सामान्य जिम्मेवारी सम्बन्धी काम भने प्रमुख जिल्ला अधिकारीको कार्यालयले हेर्दै आएको छ। आज हामी कारागार कार्यालय दिल्ली बजारका कारागार प्रमुखसँग संवाद गर्नेछौँ एक घन्टाको समयमा। कारागारमा हुने कैदीबन्दीहरूको अवस्था, कारागारमा के कस्ता गतिविधि हुन्छन्, कारागारमा भएका कैदीबन्दीहरूलाई सुधार गर्नको लागि कारागारले कस्ता कस्ता कामहरू गरेका छ, कस्ता क्रियाकलाप गरेका छ र पछिल्लो समय देशमा जति नै ठुल्ठुला कानुन र प्रभावकारी कानुन बने पनि अपराधको श्रृङ्खला घटेको पाइँदैन र यसै सन्दर्भलाई लिएर आज हामी कार्यक्रमको एक घन्टाको समयमा चर्चा गर्नेछौँ र हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ दिल्ली बजार कारागार कार्यालयका प्रमुख अरुण पोखरेल। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद लक्ष्मी सर।
दैनिकी कस्ता चल्दैछन्?
ठिकै छ, सबै बेसै छ।
कार्य सम्पादनको प्रक्रिया कस्तो छ?
कार्य सम्पादनको कुरा गर्दा विशेष गरेर जेललाई चाहिँ यो दण्ड सजाय दिने थलोको रूपमा मात्र हेर्ने जुन परिपाटी छ, त्यो परिपाटी चाहिँ अहिले बिस्तारै बिस्तारै चेन्ज भएर यसलाई एउटा सुधार गृहको रूपमा हेर्नुपर्छ भन्ने मान्यता यो हाम्रो कार्य प्रक्रियामा पनि समावेश हुँदै गइरहेको अवस्था अहिले हालको सन्दर्भमा चाहिँ छ।
हजुर, यो तपाईँले बताउनु भयो नि, जस्तै एउटा कैदीबन्दीलाई थुन्ने र एउटा के अरे गरेको अपराधको एउटा चाहिँ प्रायश्चित गर्ने ठाउँ भन्दा पनि एउटा जुन सुधारको पाटलाई यहाँले जोड दिनुभयो, जस्तै सुधारका पक्षहरू कस्ता के छन्, के गरेका छ यति बेर कारागारहरूले अपनाएका रणनीतिहरू?
विशेषतः कारागार नियमावली 2019 आइसके पछाडि, 2020 आइसके पछाडि नै यो बन्दीहरूलाई एउटा चाहिँ सुधार गृहको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ अथवा सुधार गृहको रूपमा अगाडि लैजानुपर्छ भन्ने मान्यता चाहिँ त्यतिखेर नै आएको हो।
हजुर हजुर हो,
तर त्यो पोलिसीगत रूपबाट मात्रै रह्यो, हामीले व्यवहारगत रूपबाट त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। त्यो विविध कारणले गर्दा त्यो कार्यान्वयनमा आउन सकेन।
हजुर
यद्यपि यो भदौ 1 गतेबाट हामीले यसलाई सुधार गृहको रूपमा अगाडि बढाउने सन्दर्भमा 3 वर्षभन्दा कम कैद सजाय हुनेहरूको हकमा कम्युनिटी सर्भिसमा पठाउने र त्योभन्दा बढीको हकमा चाहिँ हामीले खुला कारागारको अवधारणाबाट अगाडि बढ्ने भनेर पोलिसीहरू अगाडि आइरहेको अवस्था छ र सो अनुसार हाम्रो संरचनागत सुधार पनि भइरहेको अवस्था हो।
हजुर
र यसै सन्दर्भमा अहिले खुला कारागारको रूपमा नेपालगञ्जमा एउटा चाहिँ खुला कारागारको कन्सेप्ट अगाडि आएर त्यहाँ भवनहरू पनि निर्माण हुँदै गइरहेको अवस्था छ।
हजुर। यो खुला कारागार भन्नाले कस्तो?
खुला कारागार भन्नाले कैदीबन्दीहरूलाई बढी सुरक्षात्मक हिसाबले मात्रै नराखिकन उहाँहरूलाई एउटा पेरिफेरीभित्र उहाँहरूले एउटा चाहिँ आय आर्जन गर्ने खालको वातावरण, उहाँहरूको भेटघाटको चाहिँ जुन किसिमको लिमिटेसन छ त्यसलाई अलिकति खुला खालको कुराहरू गर्ने, अनि उहाँहरूको योगदानबाट पनि राज्यलाई पनि फाइदा हुने र उहाँहरू पनि कुनै कुरामा इन्भल्भ हुने खालको। अलि यसलाई कस्तो भन्दा हामीले जसरी अहिलेको कन्सेप्टमा कारागार भन्ने बित्तिकै यसलाई दण्ड सजाय दिने थलो हो, एउटा चाहिँ उहाँहरूलाई चाहिँ जति बढी दण्ड दियो त्यति धेरै चाहिँ हामीले चाहिँ सजाय दिएको चाहिँ विषय चाहिँ फुलफिल हुन्छ भन्ने खालको मान्यताबाट मात्र अगाडि बढिरहेको अवस्था हो भने खुला कारागारको अवधारणाले त्यसको विपरीत उहाँहरूलाई एउटा चाहिँ सुधारात्मक रूपबाट पनि अगाडि लिएर जाने, उहाँहरूको मानवाधिकारको पनि संरक्षण गर्ने र उहाँहरू स्वयं नै कुनै कुरामा इङ्गेज गराएर, जस्तो यो यसको खुला कारागारको कुराहरूमा चाहिँ सुरक्षाको पार्ट कम हुन्छ, उहाँहरूलाई सेल्फ डिसिप्लिनको हिसाबबाट अगाडि बढाउने र उहाँहरूलाई कुनै जेलभित्र एकदमै यो एउटा चाहिँ अप्ठ्यारो अवस्थामा छु भन्ने खालको फिलिङ्स नगराइकन उहाँहरूलाई एउटा लिमिट ठाउँमा खुला अवस्थामा रहन सक्ने वातावरण बनाउने नै यो खुला कारागारको अवधारणा हो।
हजुर हजुर। भनेपछि यो अवधारणा सुरु भइसकेको छ नेपालमा।
यो 2020 को नियमावलीले नै यो कुराहरूलाई समेटेको चाहिँ हो, तर हामीले यसलाई कार्यान्वयनमा लान सकेनौँ विविध कारणले गर्दा।
हजुर
यो भदौ 1 गतेबाट चाहिँ यो कार्यान्वयनमा लाने हिसाबले कामहरू अगाडि बढिरहेको छ।
हजुर हो। जस्तै देशभरि जम्मा 74वटा कारागारहरू रहेका छन् अनि सँगै हाम्रो डिल्ली बजार कारागार कार्यालय त्यसमध्येको एउटा कारागार कार्यालय रहेको छ।
हजुर,
यसमा कस्तो छ अवस्था थोरै बताइदिनुहोस् न। कैदीबन्दीको सङ्ख्या कस्तो छ, उहाँहरूको जस्तै क्रियाकलापहरू पछिल्लो समय कस्ता कस्ता प्रकृतिका चाहिँ एउटा सजाय चाहिँ काट्नका लागि कस्ता कस्ता व्यक्तिहरू त्यहाँ आउँछन्, थोरै बताइदिनुहोस् न।
कैदीबन्दीको हिसाबमा कुरा गर्दा हाम्रोमा एभरेजमा 600 जना कैदीबन्दीको कुरा हो र आजको सन्दर्भमा भन्दा हाम्रोमा अहिले 593 जना कैदीबन्दीहरू हुनुहुन्छ र डिल्ली बजार कारागार झन्डै 101 वर्ष अगाडि बनेको कारागार हो र तुलनात्मक रूपमा काठमाडौँ उपत्यकाका अन्य कारागारहरूभन्दा हाम्रोमा अलिक कम कैदीबन्दीहरू हुनुहुन्छ र हाम्रोमा महिला कैदीबन्दीहरू हुनुहुँदैन र 101 वर्ष पुरानो कारागार हो र यहाँ अहिले हामीले डाटागत रूपबाट हेर्दा सबैभन्दा बढी कर्तव्य ज्यान मुद्दामा परेका कैदीबन्दीहरू हुनुहुन्छ भने दोस्रोमा लागु औषध मुद्दामा परेका कैदीबन्दीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तै गरेर यो सार्वजनिक अपराधमा आउने कैदीबन्दीहरूको सङ्ख्या तेस्रो स्थानमा रहेको अवस्था हो अहिले।
हजुर हो। जस्तो यो एउटा अब तपाईँ कारागार प्रमुख हुनुहुन्छ, अब कारागार भनेको एउटा संवेदनशील निकाय पनि हो होइन। जस्तै एउटा यो जस्तै अलिकति कानुनी प्रक्रिया नेपालमा हरेक क्षेत्रमा हरेक क्षेत्र र निकायलाई चाहिँ एउटा नियमन गर्ने त्यही ढङ्गका हरेक क्षेत्रका सम्बन्धित कानुनहरू निर्माण भएका छन्। सँगै विभिन्न प्रकृतिका अपराधमा सजाय पनि त्यही अनुसार निर्धारण गरिएको छ र पछिल्लो समय जति ठुला सजाय निर्धारण गरिए पनि अपराध घट्नुभन्दा अपराधको प्रकृतिमा चाहिँ अलिकति परिवर्तन आएको छ। के भन्नुहुन्छ यो विषयमा?
यो विषय भनेको यो हामी यो सामाजिक चेतनाका कुराहरू होइन, बुझाइका अवधारणाका कुराहरू अनि व्यक्तिगत बुझाइका कुराहरू यो अपराधसँग सम्बन्धित विषयहरू हुन् र जहिलेसम्म हामीले नैतिक रूपबाट एउटा सक्षम समाजको स्थापना गर्न सक्दैनौँ, जति हामीले समाजलाई रूपान्तरण गर्न सक्दैनौँ, त्यो हिसाबबाट अपराध यत्तिकै जेलको सङ्ख्या बढाउँदैमा अथवा कानुन अथवा दण्डको चाहिँ सजायहरूको प्रावधानहरू थपघट गर्दैमा त्यसले अपराधलाई हतोत्साही गर्दैन।
हजुर हो।
वास्तवमा यो भनेको कुरो प्रत्यक्ष रूपबाट सामाजिक आचरण, त्यस्तै गरेर व्यक्तिगत आचरण, यस्ता विविध पक्षहरू जुन चाहिँ आन्तरिक तथा बाह्य पक्षहरूसँग सम्बन्धित रहेको हुँदा तपाईँको यो अपराधमा चाहिँ अपराध भन्ने बित्तिकै दण्ड अनि त्यस पछाडि कानुनी प्रावधानहरू अथवा चाहिँ तपाईँको त्योभन्दा बाहेककै चाहिँ सजायका प्रावधानहरू योसँग मात्रै सीमित छैनन्।
हजुर हो।
अपराध प्रत्यक्ष रूपबाट सामाजिक, आर्थिक, राजनैतिक विविध कारणहरूसँग परोक्ष रूपबाट यो सम्बन्धित रहेको हुँदा अपराधको स्तर भनेको सामाजिक चेतना र रूपान्तरणसँग प्रत्यक्ष सम्बन्धित रहन्छ।
हजुर हो। जस्तो एउटा यो अदालती विषयवस्तु छ नि, जस्तै अब हाम्रो कुनै पनि मुद्दाको कुनै पनि विवाद या झगडा एउटा मुद्दामा परिणत हुन्छ, अदालत पुग्छ, पहिले प्रहरी कहाँ पुग्छ, त्यहाँबाट अदालत पुग्छ। अनि अब यहाँ कारागार कार्यालयकै प्रमुखको हैसियतमा हुनुहुन्छ र यहाँलाई एउटा म के प्रश्न जोड्न चाहन्छु। जस्तै यो प्रहरीहरूले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ जबरजस्ती ढङ्गमा पनि एउटा सिग्नेचर गराएर एउटा यसो औँठाछाप लगाएर पनि अपराध साबित गर्दै अदालत समक्ष लगेको भन्ने कतिपयकोले बताउँछन् पनि, यो चाहिँ के छ, यसको थोरै बताइदिनुहोस् न।
यसमा चाहिँ कस्तो छ भन्दा हाम्रो कार्यप्रकृतिको हिसाबले अहिले हाम्रो चाहिँ हामीले निर्वाह गर्ने जिम्मेवारीको हिसाबले हामीले अदालतले सजाय दिइसके पछाडि उहाँहरूको व्यवस्थापनको कुरा मात्रै हो। तसर्थ अदालतले निर्णय गरिसके पछाडि अब त्यसले चाहिँ त्यहाँ कुन ढङ्गबाट निर्णयहरू भए भन्ने कुराहरू चाहिँ अब हामीले त्यति त्यतातिर ध्यान दिँदैन।
कार्यक्षेत्र पर्दैन। हजुर हो,
हजुर, त्यो चाहिँ पर्दैन, किनभने अदालतले सजाय दिइसके पछाडि त्यसको कार्यान्वयनको पार्ट मात्रै हाम्रोमा हो। तसर्थ त्यो पार्टहरू चाहिँ हाम्रोमा पर्दैन नै।
हजुर हो। यो देशभरि जम्मा 73वटा जेलहरू रहेका छन्, त्यसमा जम्मा 688 कर्मचारीहरू कार्यरत हुनुहुन्छ, होइन त? अब यो जेलको अवस्था तपाईँहरूको जस्तै अरू कारागारभन्दा केही व्यवस्थित ढङ्गले सञ्चालनमा रहेको कारागार डिल्ली बजार कारागार कार्यालयलाई मानिन्छ। तर सरस्वती कोही व्यक्ति भित्र छिर्यो भने छिर्नै डरमर्दो स्थिति पनि छ। यसको पछाडि के यो सरकारले पनि अलिकति नहेरेको अवस्था हो कि यो यसैमा बस्नुपर्ने बाध्यता कस्तो के हो?
होइन, यो कस्तो हुन्छ भने कारागार भन्ने बित्तिकै मान्छेको मनोविज्ञान नै होइन, कारागारलाई हामीले हेर्ने हो त्यही हो। जस्तो हामी किन दण्डात्मक कुराहरूमा बढी जोड दिन्छौँ, हामी सुधारात्मक र उपचारात्मक कुराहरूमा किन कम जोड दिन्छौँ भन्ने कुरा पनि त्यहीँनिर मनोविज्ञानमा गएर जोडिन्छ। हामी कारागारभित्र छिर्ने भन्ने बित्तिकै त्यहाँ त अब कस्तो खालको भयावहता होला, त्यो एउटा दण्ड दिने थलो हो, त्यहाँ छिर्नु हुँदैन अथवा त्यहाँ छिर्दा त्यहाँ त एकदमै धेरै खालको चाहिँ एउटा चाहिँ जटिलताहरू होलान् भन्ने खालको मनोविज्ञान हामीमा रहन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीमा त्यो खालको फिल आउँछ।
हजुर हो,
र कर्मचारीको रूपबाट हेर्ने हो भने विशेषतः कारागार कार्यालयमा आउन किन कर्मचारीहरू चाहिँ त्यति धेरै जोड गर्दैनन् अथवा चाहिँ कारागार कार्यालयमा आउनको लागि काम गर्नको लागि त्यति धेरै आकर्षण किन रहँदैन भन्दा यसको अलिकति लिमिटेड क्षेत्रहरू हुन्छ, जसलाई कसलाई केही काम गरेर म देखाउँछु अथवा चाहिँ देश र समाजको लागि थप धेरै योगदानहरू गर्न सक्छु भन्ने खालको फिलिङ्स हुने मान्छेहरू अलिक कम आकर्षित भएको हो कि यसको लिमिट एरियाको कारणले गर्दाखेरि मात्रै त्यस्तो भएको हो।
हजुर हो, हजुर हो। जस्तै यसैमा म अर्को कुरा जोड्छु, जस्तै संरचनागत हिसाबले जस्तै 2072 सालमा वैशाख 12 गते गएको भूकम्पले पनि कतिपय छिर्दा पनि त्यो भवनको जुन स्ट्रक्चर छ नि त्यसले चाहिँ अलिकति कैदीबन्दीहरूलाई र त्यहाँको समग्र कर्मचारी प्रशासनदेखि लिएर हरेक कुरालाई नै अलिकति केही असर छ, केही बाधा छ कि भन्ने एउटा मेरो कुरा। म पनि करिब हप्तामा एकचोटि या दुईचोटिसम्म पुगेको हुन्छु, त्यही भएर मेरो यो जिज्ञासा।
हजुर, निश्चय नै हाम्रो कारागार कार्यालय जुन भवनमा रहेको छ, हाम्रो दिल्ली बजार कार्यालय वास्तवमा यो 101 वर्ष पुरानो र यो राणा शासनकालमा बनेको भवन हो। यो जीर्ण छ नै र भूकम्प पछाडि यसको जीर्णतालाई हेरेर हामीले यसलाई व्यवस्थित पनि बनाएका छौँ।
हजुर हो,
यो रेट्रोफिटहरू गरिएको छ भित्र र यो भूकम्प प्रतिरोधी हिसाबले चाहिँ हामीले अलिकति म्यानेज गरेको अवस्था हो।
हजुर हो,
यो अहिले हाम्रो अल्पकालीन समस्या समाधानको उपाय मात्र हो। दीर्घकालीन रूपबाट हेर्ने हो भने यसलाई अन्त सिफ्ट गर्न अथवा यसलाई अझ थप अर्कै नयाँ भवनहरू बनाएर यसको चाहिँ अहिलेको जीर्ण भवनलाई चाहिँ हटाउन चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हो। यो कारागारभित्र रहेका जति कैदीबन्दीहरू हुन्छन् उहाँहरूको अवस्था कस्तो छ?
कारागारभित्र एउटा कस्तो हुन्छ भन्दा कारागार भन्ने बित्तिकै स्वतन्त्रताको हरण त निश्चय नै हो। त्यो हिसाबले स्वतन्त्रता हरणको विषय उहाँहरूको आफआफ्नो एउटा उहाँहरूलाई निराशा लाग्ने अथवा उहाँहरूले चाहिँ अप्ठ्यारो मान्ने एउटा विषय हुन सक्ला।
हजुर हो,
त्योभन्दा बाहेक सरकारको तर्फबाट पुर्याउनु पर्ने सेवा सुविधाहरूको सन्दर्भमा, त्यस्तै गरेर कैदीबन्दीहरूले प्राप्त गर्नुपर्ने मानव अधिकारका विषयहरूको सन्दर्भमा र उहाँहरूको दैनिक जीवनयापनभित्र गर्ने सन्दर्भमा उहाँहरूलाई हुने विविध बाधा अड्काउहरू फुकाउने सन्दर्भमा चाहिँ उहाँहरूलाई त्यति धेरै असहज छ जस्तो मलाई लाग्दैन।
हजुर, हजुर हो। यो कैदीबन्दीको प्रकृति हेरेर कारागारमा चाहिँ यो नाइके भयो अनि कस्तो कस्तो पदमा एउटा विभाजन गरेर राख्ने गरिएको छ, थोरै बताइदिनुहोस् न।
यसमा चाहिँ आन्तरिक प्रशासन, जेलभित्रको आन्तरिक प्रशासनको सन्दर्भमा हामीले नाइके, भाइ नाइके, चौकीदारहरू नियुक्ति गर्छौँ र उहाँहरूले भाइ नाइके अथवा नाइके चौकीदार भएर काम गरे बापत वार्षिक रूपबाट केही छुटहरू प्राप्त गर्नुहुन्छ।
हजुर,
त्यो जम्मा कैद सजायमा, हजुर, सजायमा चाहिँ छुट प्राप्त गर्नुहुन्छ र उहाँहरूले भत्ता पाउनु त नोमिनल छ, त्यो 5-7 रुपियाँ यस्तो खालको एउटा चाहिँ सिम्बोलिक मात्रै छ।
सजायमा पनि? हजुर, हजुर हो,
त्योभन्दा बाहेक चाहिँ उहाँहरूले जस्तो चौकीदारले यो वार्षिकमा चाहिँ एक महिना जस्तो 60 दिन जस्तो, सरी 60 दिन जस्तो छुट पाउनुहुन्छ। त्यस्तै अरूको एक वर्षमा त्यस्तै अरूको हकमा पनि त्यस्तै किसिमको चाहिँ छुटको व्यवस्थापन चाहिँ छ।
एक वर्षमा। हजुर। अनि तपाईँको यसरी जुन तपाईँ नाइके भन्नुभयो, चौकीदार भन्नुभयो, उहाँहरूलाई के आधारमा हामीले सेलेक्सन गर्छौँ?
हामीले यो एउटा हाम्रो कार्यविधि छ।
विभागले उपलब्ध गराएको कार्यविधि छ। कार्यविधि अनुसार त्यहाँ निश्चित क्राइटेरियाहरू तोकिएका छन्, निश्चित मुद्दाहरूभन्दा बाहेकका मुद्दाहरू, त्यस्तै गरेर त्यहाँ जेलभित्र बसेको समय अवधि, उहाँहरूको उमेर जस्ता विविध पक्षहरू छन्।
हजुर,
हो, ती पक्षहरूको आधारमा अनि हामीले त्यहाँ मध्येमा आन्तरिक व्यवस्थापनलाई चुस्त बनाउन सक्ने खालका जति कैदीबन्दीहरू हुनुहुन्छ उहाँहरू मध्येबाट हामीले त्यसरी छनौट गर्छौँ।
भनेपछि ह्यान्डलिङ गर्न सक्ने क्यापासिटी भएकालाई होइन त?
हजुर हजुर, किनभने जेल भन्ने बित्तिकै एउटा कम्युनिटी पनि हो, जस्तै 600-700 जना मान्छेहरूलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, उहाँहरूलाई अनुशासनमा राख्नुपर्ने पनि हुन्छ।
हजुर हो, हजुर
तसर्थ त्यो खालको चाहिँ विभागको कार्यविधि जुन छ, कार्यविधि अनुसार पनि र त्यसलाई चाहिँ आत्मसात गर्न सक्ने उहाँहरूको क्षमता अनुसार पनि हामीले छनौट गर्छौँ।
हजुर हो। जस्तै करिब 600को हाराहारीमा कैदीबन्दी यहाँहरूको कारागारमा हुनुहुन्छ। जस्तै कैदीबन्दीहरूकै बिचमा पनि कहिलेकाहीँ त विवाद हुने गरेका घटनाहरू पनि हामी सुनिरहेका छौँ। कस्तो के हुन्छ यसमा चाहिँ, के छ हाम्रो एउटा मिलेर बस्ने त एउटा कुरो भइहाल्यो, र पनि कहिलेकाहीँ त्यस्ता विषयहरू वस्तुहरू पनि जोडिन पुग्छन्।
हजुर, निश्चय नै त्यो खालको प्रवृत्तिहरू यताकता देखिने गरेको छ। हाम्रो कारागारको सन्दर्भमा हेर्दाखेरि म आइसके पछाडि त्यस्तो किसिमको देखिने गरेर सतहमा आउने किसिमका त्यस्ता विवादहरू चाहिँ छैनन्।
हजुर
यद्यपि एउटा कम्युनिटी हो त्यो, अब 600-700 जना मान्छे बस्दाखेरि उहाँहरूको विचारमा हुने भिन्नताहरू अरू विविध कारणहरूले गर्दा उहाँहरूमा सामान्य मनमुटावहरू हुन सक्छ, रहन सक्छ।
हजुर
र त्यसका पनि कस्तो छ भन्दा एउटा सानो पेरिफेरीमा झन्डै 4 रोपनी जग्गामा फैलिएको हाम्रो कारागार हो, जसले गर्दाखेरि सानो क्षेत्रफलमा भएको कारणले गर्दाखेरि पनि त्यो आन्तरिक व्यवस्था प्रशासनका जति पनि साथीहरू हुन्छ उहाँहरू र हामीले पनि ती कैदीबन्दीहरूको वाच गर्न अलिकति सजिलो पनि हुँदो रहेछ।
हजुर
त्यहाँ के चलिरहेछ, उहाँहरू बिचमा कस्तो खालको सम्बन्ध छ भन्ने कुराहरू अन्यत्रको तुलनामा हामीलाई त्यो कुराहरू हेर्नलाई अलिकति सजिलो पनि भएको कारणले गर्दाखेरि त्यस्तो उल्लेख्य गर्न पर्ने खालका त्यस्ता समस्याहरू चाहिँ छैनन् त्यहाँ चाहिँ।
हजुर हो, हजुर हो। करिब 64 वर्षपछि नेपालमा मुलुकीय ऐन परिवर्तन भएको छ, देवानी र फौजदारी संहिता भनेर आगामी भाद्र 1 गतेदेखि लागू पनि हुँदैछ। यसमा चाहिँ एउटा विदेशमा पनि यस्तै अभ्यास रहेको छ, जस्तै कैदको प्रकृति हेरेर चाहिँ कारागारमा रहेका कैदीबन्दीलाई चाहिँ एउटा विकास निर्माणका कामहरूमा पनि खटाइने भन्ने, यो विषय कस्तो लाग्छ यहाँलाई?
होइन, यो निश्चय नै मैले अघि पनि राखेँ यो विषयलाई। यो हाम्रो खुला कारागारको कन्सेप्ट जुन छ नि, त्यो कन्सेप्टले कता कता यसलाई पनि आत्मसात गरेको हो। जस्तो भारतमा यसको इतिहास हेर्दाखेरि भारतमा पनि यो पुल निर्माणहरू गर्ने, बाँधहरू चाहिँ निर्माण गर्ने सन्दर्भमा कैदीबन्दीहरूको प्रयोग जो निकै नै यो सक्सेसफुल भएको थियो।
हजुर हो,
तसर्थ यो एकदमै हामीले पनि ध्यान दिनुपर्ने विषय चाहिँ यो हो, यो हामीले ध्यान दिनुपर्ने विषय हो। र मलाई लाग्छ अब यो खुला कारागारको जुन नीति छ, यो नीतिले यस्ता खालका प्रश्नहरूको सम्बोधन गर्ला।
हजुर, पछिल्लो समय होइन त?
हजुर,
हाम्रो यो मेलम्चीमा पनि चाइनाबाट ल्याएर कारागारबाटै ल्याएका कर्मचारी चाहिँ खटाइएको छ भन्ने पनि सुनेको थिएँ मैले, कतिको सार्थकता हो होइन?
यो विषय चाहिँ मलाई त्यति थाहा भएन। हजुर
जे होस् यो एउटा राम्रो प्रयास हो।
हजुर, एकदमै।
कैदीबन्दीका रूपमा चाहिँ कारागारमा थुनेर राख्नुभन्दा बरु एउटा विकास निर्माणका काममा प्रयोग गरियो र सँगै तपाईँको उहाँहरूले एउटा इन्कमको सोर्स पनि भइदियो, अनि म आफू जेलमा छु, मलाई चाहिँ यस्तो यस्तो अपराध गरेर आएको छु म भन्ने खालको उहाँहरूलाई पनि फिल भयो।
हजुर, उहाँहरूको यो विषयले चाहिँ उहाँहरूको सामाजिकरणमा पनि अलिकति मद्दत पुर्याउँछ। त्यस्तै गरेर देश निर्माणमा अब कारागारभित्रका कैदीबन्दीहरूको योगदानको कुराहरूले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति एउटा आत्मबोध होइन, एउटा रूपान्तरणको आत्मबोध पनि उहाँहरूमा रहन सक्छ। तसर्थ यो एउटा पोजिटिभ विषय हो र अबको खुला कारागारले चाहिँ यसलाई सम्बोधन गर्छ।
हजुर हो, हजुर हो। जस्तै यहाँले सामाजिकीकरणको एउटा कुरा गर्नुभयो, जस्तै कुनै पनि अपराध घट्दाखेरि दुई पक्ष हुन्छन् नि, पीडक र पीडित। पहिले त उहाँहरूको चाहिँ एउटा उहाँहरू बिचमा दरार आउने हो, त्यस पछाडि मात्रै कानुन, राज्यको कानुन तोडिन्छ होइन त। अनि यो विषयमा अब प्रक्रिया अघि बढ्दै बढ्दै जाँदा पीडक जेलमा पर्छ, पीडित चाहिँ आफ्नो पीडा के छ त्यही पीडामा मलम लगाउने प्रयास गर्दै यथास्थानमा बस्छ। यदि र पछिल्लो समय कारागार भुक्तान के अरे कैद भुक्तान भइसके पछाडि जब व्यक्ति समाजमा फर्किन्छ, समाजमा फर्किसकेपछि जुन पीडक र पीडितको त पुनः भेट हुन्छ नि, त्यस पछाडिको प्रक्रियालाई चाहिँ एउटा यो सहज बनाउनका लागि एउटा यो रेस्टोरेटिभ जस्टिस, पुनर्स्थापनामुखी न्यायको विषय पनि नेपालमा अभ्यासमा आउन थालेको छ। र यहाँले यो सामाजिकीकरणको विषय जोड्दा मैले थोरै कुरो उठाएँ यसमा। सुनिन्छ इतिहासमै प्रथम पटक गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ भर्खरै कारागारहरूको चाहिँ अनुगमन गर्नुभयो भन्ने कुरा सुन्नमा आएको थियो। यो के इतिहासमै प्रथम पटक हो?
हजुर, यो गृहमन्त्रीको तहबाट कारागारको निरीक्षण गरिएको चाहिँ पहिला सुनिएको थिएन, तर अहिलेको माननीय मन्त्रीज्यूले कारागारलाई पनि एउटा सुधारको प्राथमिकतामा राखेर निरीक्षण गर्नुभएको हो।
उहाँले के निरीक्षण गरेर मात्रै जानुभयो कि त्यसमा के एउटा सुधारका रणनीतिहरू, केही योजनाहरू समेत केही छलफल भए, विषय बने?
हजुर, निश्चय नै उहाँले कैदीबन्दीहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूका समस्याहरूको सन्दर्भमा, त्यस्तै गरेर कर्मचारीहरूसँग पनि छलफल गरेर, विभागमा पनि छलफल गरेर पोलिसीगत रूपबाट सुधार गर्न पर्ने उपायहरूको सन्दर्भमा पनि छलफल गर्नुभयो र कारागारलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने खालको एउटा मान्यता उहाँले बोक्नुभयो।
हजुर हजुर
र त्यसै अनुसार यो गृह प्रशासन सुधारको जुन एउटा मार्गचित्र छ त्यसमा चाहिँ कारागार प्रशासनलाई सुधार गर्नुपर्छ भन्ने विषयले पनि प्रवेश पाएको छ। वास्तवमा यो एकदमै सकारात्मक पहल कदमी अहिलेको माननीय मन्त्रीज्यूबाट भएको छ।
हजुर हो। यसमा यसलाई विगतको समयमा चाहिँ किन अलिकति प्राथमिकता क्रममा परेन होला यो विषय?
यो अलिकति प्राथमिकतामै नपरेको चाहिँ होइन, तर कस्तो भन्दा यसलाई चाहिँ जेललाई एउटा चाहिँ सुधार गृहको रूपमा अगाडि लिएर जाने, जेलभित्रका विविध समस्याहरूलाई चाहिँ समाधान गर्ने भन्ने सन्दर्भमा मलाई लाग्छ त्यतिखेरको एउटा चाहिँ स्थायी गभर्मेन्टको अभावले पनि होला अथवा यस्तै विविध कारणहरूले गर्दाखेरि त्यसलाई चाहिँ अगाडि बढाउन नसकेको चाहिँ हो।
हजुर हो। यो कैदीबन्दीलाई नै कारागारमा कुनै जिम्मेवारीका साथमा राखिन्छ। जस्तै अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ, यसमा थोरै म एउटा विषय जोड्न चाहन्छु। जस्तै यसमा चाहिँ हाम्रो जुन प्रशासनले चाहिँ एउटा चयन गर्ने खालको चयन गरिन्छ नि जो व्यक्तिलाई, त्यसमा चाहिँ असन्तुष्टि कतिको जनाउ आउँछ त्यो हाम्रो मासबाट, कैदीबन्दीबाट?
मैले अघि यहाँलाई राखेँ, त्यहाँ मध्येमा पनि कस्तो हुन्छ भन्दा हामी कहाँ निश्चित क्राइटेरियाहरू छन्। हामी कहाँ हाम्रो निर्देशिका अनुसार ती क्राइटेरियाहरू उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ।
हजुर
क्राइटेरिया फुलफिल गर्नेहरूले मात्रै पाउने र त्यस्ता क्राइटेरियाहरू फुलफिल गर्ने मान्छेहरू लिमिट हुन्छन्, लिमिटेड सङ्ख्यामा मात्रै रहन्छन्।
हजुर
तसर्थ अनि त्यो एउटा कुराहरू हुन्छ। अनि कतिपयले चाहिँ त्यो क्राइटेरिया नै मिट गर्न सक्दैनन् र त्यो चुनौतीलाई पनि कतिपयले चाहिँ यो चुनौती मैले चाहिँ त्यहाँ चाहिँ निर्वाह गर्न सक्छु भन्ने खालको उहाँहरूमा पनि हुँदैन।
हजुर हजुर
तसर्थ सामान्य असन्तोष रहन सक्छ, तर अनि त्यहाँ पनि सिनियरिटी पनि हामीले हेर्छौँ, त्यहाँ धेरै लामो समय को बसेको छ, यस्ता कुराहरू पनि विविध पक्षहरूमा हामीले ध्यान दिने हुँदा त्यस्तो ठुलो असन्तोष त्यहाँ रहँदैन।
हजुर हजुर हो। जस्तो पछिल्लो समय अघि हामीले कुरा अलिकति गऱ्यौँ, जस्तो पछिल्लो समय चाहिँ मुद्दाको कानुन जति कडा भए पनि एउटा व्यक्तिमा चाहिँ अनुशासनको पाठ चाहिँ कमजोर भएकै कारणले चाहिँ र एउटा यो के भन्छ नैतिकता भन्छ, अनुशासन, यी दुईटा पक्षकै कमजोर भएको कारणले अलिकति मुद्दा मामिलातिर अलिकति बेसी चाप भएको हो, के भन्नुहुन्छ?
होइन, यो मैले के भने जस्तो तपाईँको मुद्दा मामिलाका कुराहरू होलान्, अपराधका कुराहरू होलान्, यी अपराध भन्ने बित्तिकै हामीले यसलाई नैतिकतासँग पनि जोड्नुपर्छ, बुझाइहरूको भिन्नतासँग पनि बुझ्नुपर्छ। कतिपय अवस्थामा कस्तो हुन्छ भने अपराध भनेको एउटा रोग पनि हो, होइन?
हजुर हो हजुर हो
व्यक्तिभित्र विविध किसिमका रोगहरू जस्तै अपराध पनि एउटा रोग हो, एउटा मनोरोग हो।
हजुर हो
तसर्थ यो अपराध भन्ने बित्तिकै कुनै एउटा चाहिँ अमूर्त विषय होइन, होइन? यो भनेको एउटा मूर्त विषय, एउटा व्यक्तिभित्र हुने एउटा सोच, बुझाइ, दृष्टिकोणमा आउने फरकपनहरू एउटा मनोरोग पनि भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको अपराध भन्ने कुरो चाहिँ समाजको चाहिँ एउटा चाहिँ रूपान्तरणको कुराहरू, होइन? समाजको अवस्था, समाज कुन दिशातर्फ अगाडि बढिरहेको छ भन्ने खालको मान्यताहरू, यी विविध विषयहरूसँग जोडिएको विषय चाहिँ हो।
हजुर हो। कार्यक्रममा पालो भएको छ पुनः व्यापारिक विश्रामको। हामी कार्यक्रममा कुरा गरिरहेका छौँ 1971बाट सुरु भएको नेपालमा कारागारको अभ्यास सुरु भएको छ र यसै बिचमा नेपालमा करिब जम्मा टोटल गरेर 74वटा जेलहरू रहेका छन्। त्यसमा धनुषा, बारा र भक्तपुर बाहेकका जिल्ला जसमा दाङमा दुईवटा कारागार रहेका छन् गरेर जम्मा 74वटा जेल। र यसै सरोकार यसै विषय अन्तर्गत जोडिएर हामी दिल्ली बजार कारागार कार्यालयका प्रमुखसँग कुरा गरिरहेका छौँ। कारागार सम्बन्धी विषय, कैदीबन्दीको अवस्था र पछिल्लो समय सुधार भएका विषयवस्तुहरू र आगामी दिन सुधार गर्नुपर्ने विषयवस्तुहरू के के छन् भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ। जस्तै हामीले अघि कुरा गऱ्यौँ नि मन्त्रीज्यूको कारागार अनुगमनको विषय, यहाँ चाहिँ मन्त्रीज्यूसँग कारागारमा रहेका कैदीबन्दीले के कस्ता कुराहरू चाहिँ उठाउनुभयो?
मन्त्रीज्यूको निरीक्षण पछाडि कारागारका कैदीहरूसँग प्रत्यक्ष रूपबाट भेटेर अन्तर्क्रिया पनि भयो र सो बेलामा मन्त्रीज्यू समक्ष कारागारका कैदीबन्दीहरूले मूलत जो उहाँहरूले प्राप्त गर्ने सिधा र सुविधाका कुराहरू छन् ती कुराहरू चाहिँ कम भयो भन्ने खालको कुराहरू राख्नुभयो।
हजुर हजुर
निश्चय नै अहिलेको बजार मूल्यअनुसार त्यो कम पनि छ।
हजुर।
अहिले उहाँहरूले दैनिक 45 रुपियाँ र 700 ग्राम चामल प्राप्त गरिरहनु भएको छ, जो उहाँहरूको दैनिक गुजारा गर्ने सन्दर्भमा त्यो नपुग नै हो। र यो सन्दर्भमा मन्त्रीज्यूबाट यसलाई सकारात्मक रूपबाट लिएर यो बढाउनुपर्छ भन्ने भएर यो अहिले चाहिँ 75 रुपियाँ पुर्याउने गरेर चाहिँ अर्थ मन्त्रालयमा यो फाइल अगाडि बढेको अवस्था छ।
दैनिक 45 रुपियाँ र 700 ग्राम चामल।
हजुर,
अनि यदि यो उहाँहरूलाई अपुग भएको खण्डमा चाहिँ त्यसलाई कसरी परिपूर्ति गरिन्थ्यो त?
अहिलेसम्म चाहिँ कस्तो छ भने उहाँहरूले मेसमा खाना खाने गर्नुहुन्छ। त्यसमा मेसमा गर्दाखेरि एकातिरको अर्को तर्फ चाहिँ मिल्ने खालको कुराहरू पनि हजुर त्यसरी पनि हुन्थ्यो भने कतिपयमा चाहिँ उहाँहरूले व्यक्तिगत रूपबाट पनि आफ्नै घर परिवारबाट ल्याएर पनि आफ्नो गुजारा गर्नुपर्ने अवस्था थियो।
Check and balance. हजुर हो। भनेपछि आगामी दिनमा यसमा केही वृद्धि हुँदैछ होइन त?
हजुर, यसको लागि चाहिँ अहिले चाहिँ सकारात्मक रूपबाट फाइल अगाडि बढेको अवस्था हो।
हजुर हो। जस्तै आगामी दिनमा कारागार सुधार गर्नुपर्ने विषयहरू के कस्ता केही छन्?
यो पोलिसीगत रूपबाट हेर्ने हो भने कैदीबन्दीहरूको सुविधाको कुराहरू हो र त्यस्तै गरेर सुधारका कुराहरूमा जस्तो हामीले खुला कारागारको कन्सेप्टमा जाने अथवा चाहिँ कम्युनिटी सर्भिसमा लिएर जाने भन्ने जस्ता कुराहरू ल्याइसकेका छौँ।
हजुर
त्यसको लागि संरचनाहरू निर्माण गर्ने भन्ने कुरा एउटा अर्को चुनौतीको कुरा र सुधार गर्नुपर्ने कुराहरूमा रहेको छ। त्यस्तै गरेर अधिकांश जेलहरूको भौतिक पूर्वाधार साह्रै कमजोर र जीर्ण छ। हाम्रै सन्दर्भमा पनि त्यो लागू हुन्छ।
हजुर हो।
101 वर्ष पुरानो जीर्ण भवनमा सधैँ चाहिँ त्रासमा कैदीबन्दीहरू रहनुपर्ने अवस्था छ।
हजुर हो।
यद्यपि हामीले रेट्रोफिट गरेका छौँ, त्यसलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउने हामीले कोसिस नगरेका होइनौँ, तर त्यसको बावजुद पनि त्यो पुरानो भौतिक संरचना हो, अब त्यसको कुनै ऊ छैन। तसर्थ एउटा त्यो कुराहरू भयो। त्यस्तै गरेर यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि अघि मैले भने एउटा कैदीबन्दीको सुविधाको कुरो, भौतिक पूर्वाधार निर्माणको कुराहरू, त्यस्तै गरेर भित्र चाहिँ मनोरञ्जन लगायतका स्रोत साधनहरूको अलिकति एउटा भयो भने त्यसले चाहिँ उहाँहरूलाई दैनिक यो समय निर्वाह गर्न सजिलो हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर। विभिन्न प्रकारका खेलहरू।
हजुर, खेलहरू अथवा उहाँहरूलाई भुल्ने एउटा कुराहरू, जस्तो उहाँहरू कस्तो छ भने जस्तो हाम्रो सन्दर्भमा भन्दाखेरि हाम्रोमा कारखाना पनि छ, उहाँहरू चाहिँ दैनिक रूपबाट कारखानामा काम पनि गर्नुहुन्छ र त्यो बापत उहाँहरूले केही आय आर्जन पनि गर्नुहुन्छ।
हजुर।
अब सबैको त्यो किसिमको स्किल नरहन सक्छ। स्किल हुनेहरू कारखानामा हुनुहुन्छ अथवा अरू अरू साथीहरू जो कैदीबन्दी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि दैनिक रूपबाट निर्वाह गर्नको लागि भुल्ने बाटोको सन्दर्भमा मनोरञ्जनका कुराहरू लाई पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ।
कतै इङ्गेज हुने खालको वातावरण क्रिएट गरिदिएदेखि सहजता हुन्थ्यो भन्ने यहाँको कुरा होइन त?
हजुर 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 हजुर
यो चाहिँ एउटा कस्तो कुरा भने एउटा नीतिगत कुरामा पनि केही केही कुरामा सुधार गर्नु देखिन्छ र सँगै यता प्रशासनिक कुरा,
हजुर। यो व्यवहारगत कुराहरूमा पनि ती कुराहरू चाहिँ उपेक्षामा पर्छन्, ती कुराहरूमा त्यति ध्यान दिइँदैन।
व्यावहारिक कुरामा पनि।
यद्यपि उहाँहरूको मानव अधिकारको सन्दर्भमा ती कुराहरूको पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर हो। जस्तै समय समयमा मानवाधिकारवादीले पनि हाम्रो कारागारको अनुगमन गर्ने गरेको सुनिएको छ होइन? यसमा उहाँहरूले कस्तो विषय उठान गर्नुहुन्छ?
उहाँहरूले त अहिलेसम्ममा विशेष त हाम्रो कारागारमा थोरै कैदीबन्दी पनि भएको हुनाले त्यस्तो ठुलो समस्याहरू देखिएको छैन।
हजुर हो।
उहाँहरूले मूलत यही यो कैदीबन्दीहरूको दैनिक जीवन निर्वाह गर्ने सन्दर्भमा उहाँहरूले प्राप्त गर्ने सुविधा अलिकति कम भयो भन्ने कुराहरू हो र कैदीबन्दीहरूबाट पनि त्यस्तै कुराहरू चाहिँ उठान हुने गरेको छ।
हजुर हो। भनेपछि यहाँहरूले जुन यो व्यावहारिक पक्षलाई जुन बताउनु भयो नि, यो एउटा सेवा सुविधाको कुरो सँगै एउटा आफू एउटा इङ्गेज हुने एउटा पार्टको कुरो, यहाँहरूकै विषयलाई मानव अधिकारवादी सङ्घ संस्थाले पनि सम्बोधन गर्न खोजेको रहेछ होइन त?
होइन, उहाँहरूले चाहिँ त्यहाँ जस्तो भित्र गइसके पछाडि उहाँहरूले इन्डिभिजुअल रूपबाट कैदीबन्दीहरूसँग पनि सोध्नुहुन्छ के छ, कस्तो छ, यहाँको अवस्था के हो र यहाँहरू थप यसमा कस्ता किसिमका सुधारहरू चाहनुहुन्छ भन्ने कुराहरू निरीक्षणमा आउने मानवाधिकारवादी संस्थाहरू मात्रै होइन कि अरू नियमनकारी निकायहरूबाट आउँदाखेरि पनि ती कुराहरू त्यहाँ उठ्छन्।
हजुर
उठ्दाखेरि अधिकांशबाट आउने कुरा चाहिँ अघि मैले जुन कुराहरू राखेँ ती कुराहरू नै उहाँहरूबाट आएको छ।
हजुर। भनेपछि आगामी दिनमा सरकारले अब केही समय अगाडि गृहमन्त्री रामबहादुर थापा बादलले पनि कारागारको अनुगमन गर्नुभएको रहेछ। अब यहाँहरूको जुन एउटा अपेक्षा र कैदीबन्दीहरूको जुन एउटा अपेक्षालाई चाहिँ उहाँले सम्बोधन गर्ने होला सायद।
हजुर, उहाँले यो कस्तो छ भने कारागारलाई प्राथमिकतामा राखेर यो सुधार हुनुपर्छ भन्ने विषय यो एउटा हिडन विषय पनि रहेको थियो। त्यहाँ कतिपय ठाउँहरूमा विकृतिहरू नदेखिएका पनि होइनन् र कारागार आफैमा एउटा उपेक्षा परेको ठाउँहरू पनि थियो।
हजुर
तसर्थ यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने खालको मान्यता मन्त्रीज्यूले राखिसके पछाडि हामीले आफैले पनि कार्यालयको तर्फबाट पनि हामीले यो कारागारभित्र सञ्चालन हुने पसलहरूमा मूल्य सूचीहरू राख्ने, त्यसलाई चाहिँ नियमित रूपबाट अनुगमन हुने व्यवस्था मिलाउने, जसले गर्दा कैदीबन्दीहरू यो महँगीमा सामानहरू किन्ने मारमा नपरुन्।
हजुर हजुर
त्यस्तै गरेर कैदीबन्दीहरूलाई कारखानामा काम गर्न चाहने कैदीबन्दीहरूको सन्दर्भमा उहाँहरूलाई कारखानामा काम गर्ने समय अवधि पनि बढाइयो।
हजुर
पहिला 11 बजेदेखि हामीले चाहिँ समय निर्धारण गरेका थियौँ भने अहिले चाहिँ बिहानैबाट 8, 8:30 बजेबाट नै उहाँहरूलाई चाहिँ काम गर्ने वातावरणहरू मिलाइएको छ। त्यस्तै गरेर हामीकोमा डाक्टरको दरबन्दी छैन अहिले र एचएको मात्रै दरबन्दी रहेको अवस्था हो र हप्तामा कम्तीमा एकपटक चाहिँ उहाँहरूको स्वास्थ्य जाँचहरू गर्न सन्दर्भमा सेन्ट्रल जेलसँग समन्वय गरेर त्यहाँबाट डाक्टर आएर उहाँहरूको हेल्थ चेकअपको व्यवस्था पनि गरेका छौँ।
हजुर हो
यस्तै गरेर चौकीदारहरूबाट त्यहाँ भएको आन्तरिक व्यवस्थापनका अरू चौकीदार नाइके भाइ नाइकेहरूबाट त्यहाँभित्रका चाहिँ कैदीबन्दीहरूमाथि अन्याय अत्याचार नहोस् भन्ने सन्दर्भमा हामीले चौकीदारहरूको टिओआर नै उहाँहरूले के के काम गर्ने, के कस्ता कुराहरूमा रिपोर्टिङ गर्ने भनेर त्यो सन्दर्भमा चाहिँ उहाँहरूलाई टिओआर नै निर्धारण गरिदिएका छौँ। र उहाँहरूको पनि नियमित रूपबाट अनुगमन गर्नको लागि हाम्रो कार्यालयका साथीहरू बेला बेलामा चौकीदारहरूकै पनि अब छड्के चेकहरू गर्ने होइन, उहाँहरूले राम्रोसँग काम गर्नुभएको छ कि गर्नुभएको छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरूले हेर्ने पनि गर्नुभएको छ।
हजुर हो हजुर।
र अर्को कुरो जस्तो महत्त्वपूर्ण कुरो अर्को कस्तो छ भन्दा मन्त्रीज्यूले निर्देशन दिइसके पछाडि कारागारभित्रका कैदीबन्दीहरूलाई कुनै पनि विषयमा भित्रका सेवा सुविधाका विषयहरू रहन सक्लान्, मानवाधिकारका विषयहरू रहन सक्लान्, त्यो सन्दर्भमा कुनै पनि किसिमको गुनासोहरू रह्यो भने उहाँहरूले कारागार प्रशासनलाई पनि थाहा नभइकन डाइरेक्ट मन्त्रीज्यूलाई चाहिँ गुनासो चाहिँ राख्न पाउने खालको चाहिँ एउटा मेकानिजमको निर्माण पनि हामीले गरेका छौँ। तसर्थ यी सुधारका कुराहरू चाहिँ मन्त्रीज्यूको निरीक्षण पश्चात भएको छ।
भनेपछि कारागार कार्यालयमा भएको आफूमाथि भएको अन्यायलाई चाहिँ प्रत्यक्ष रूपमा मन्त्री गृहमन्त्री समक्ष आवाज पुग्ने व्यवस्था आगामी दिनमा हुनेछ।
हजुर, त्यो खालको होइन, त्यो खालको मेकानिजम हामीले बनाइसकेकै छौँ। र त्यो कस्तो छ भने अहिलेसम्म भन्दा चिठीपत्रहरू कारागार प्रशासनमा आउने, कारागार प्रशासन मार्फत जाने थियो भने गुनासोलाई चाहिँ हामीले डाइरेक्ट नै विभागमा अथवा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूकोमा अथवा गृहमन्त्रीज्यूकोसम्म पनि पुर्याउन सक्ने व्यवस्था चाहिँ अहिले हाम्रो यो ग्रिभेन्स ह्यान्डलिङ अन्तर्गत यो खालको मेकानिजम चाहिँ हामीले बनाएका छौँ।
यो चाहिँ कस्तो भने डाइरेक्ट कम्युनिकेसन भनेको चाहिँ एउटा चिठी पत्रको माध्यमबाट होइन त?
हजुर हजुर हजुर, चिठीपत्रको माध्यमबाट चाहिँ उहाँहरूले राख्न सक्नुहुन्छ यी कुराहरू।
हजुर हो। जस्तै यहाँ कैदीबन्दीलाई पनि एउटा जुन बेसिक मानव अधिकारका कुराहरू पनि उठे अघि होइन, अनि यसमा चाहिँ अब एउटा यो जुन कम्युनिकेसनको पार्ट छ नि, यो टेलिफोनको पार्ट, अब कतिपयलाई त कानुन व्यवसायीसँग पनि आवश्यकता पर्ला संवाद गर्नको लागि, यस्ता विषयवस्तुमा कसरी सेवा प्रदान गरेको छ प्रशासनले?
होइन, उहाँहरूको जस्तो भेटघाटका विषयहरू र टेलिफोनको विषयहरूमा पनि उहाँहरूको पालो हुन्छ हप्तामा, उहाँहरूले पालो अनुसार, किनभने अब कैदीबन्दीको अनुसार हामी कहाँ थोरै सङ्ख्यामा मात्रै टेलिफोन लाइनहरू पनि छन् र कतिपय अवस्थामा हामीले त्यसलाई नियन्त्रण पनि गर्नुपर्ने हुन्छ, किनभने कतिपय कैदीबन्दीहरूले कोसँग सम्पर्क गर्छन् भित्रैबाट, कारागारभित्रैबाट फेरि अनैतिक किसिमका क्रियाकलापहरू सञ्चालन हुने हो कि भन्नेतर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर
तसर्थ यी सबै कुराहरूको पृष्ठभूमिमा हामीले उहाँहरूलाई आफ्नो परिवारसँग कल गर्ने सन्दर्भमा, कानुन व्यवसायीसँग चाहिँ सम्पर्क गर्ने सन्दर्भमा चाहिँ यथोचित रूपबाट यो सञ्चारको व्यवस्थापन गरेका छौँ।
हजुर हो हजुर हो। यही विषयमा अर्को एउटा विषय म जोड्छु। कतिपय कैदीबन्दीकै आवाज हो यो, यस्तो पनि गुनासो आउने गरेको छ, जस्तो जिल्ला अदालत या वैदेशिक रोजगार विभाग, उच्च अदालत, सर्वोच्च कुनै एउटा अदालतमा मुद्दा चलिरहेको छ र स्वयं कैदी एउटा पक्षको रूपमा चाहिँ एउटा पीडित, एउटा पीडकको रूपमा चाहिँ कारागारमा बसेका छन् भने यो अवस्थामा अदालतमा आज निर्णय हुन्छ, त्यसको हप्ता 10 दिन पछाडि पेशी तोकिन्छ, तर पेशी तोकिएको जानकारी हामीलाई समयमै किन आउँदैन? हामी त्यस्ता कारणले पनि धेरै मुद्दा हामी जित्ने मुद्दा हारेर चाहिँ अनावश्यक रूपमा जेल जीवन यापन गर्नु परेको छ भन्ने कतिपय गुनासो छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यहाँले उठाउनु भएको विषय एकाध रूपमा आएका छन् र यो सन्दर्भमा माननीय न्यायाधीशज्यूहरूबाट जब कारागारको निरीक्षण हुन्छ तब त्यो अवस्थामा हामीले यो विषयलाई नै उठान गरेका छौँ र उहाँहरूबाट यसलाई चाहिँ सम्बोधन हुनुपर्छ भनेर यो निर्देशन पनि दिइसकेको अवस्था हो।
हजुर हजुर।
तसर्थ आगामी दिनमा यो कुरामा केही सुधार हुन्छ भन्ने अपेक्षा राख्न सकिन्छ।
भनेपछि हाम्रो कारागार प्रशासनको कमजोरी नभई अदालत प्रशासनकै कमजोरी देखियो यसमा, होइन त?
हजुर, यो कस्तो छ भन्दा सूचना प्रवाह गर्ने सन्दर्भमा हामी कहाँ कस्तो छ भने माथि कार्यालयमा पनि कारागारभित्रकै कैदीबन्दी साथीहरू पनि काम गर्नुहुन्छ कि, तसर्थ सूचनाको त्यहाँ लिकेज हुने सम्भावना अत्यन्त कम हुन्छ।
हजुर हो,
पेशीका कुराहरू होलान्, अन्य सूचनाहरू पनि होलान्, ती चाहिँ हामीले निर्बाध रूपमा प्रसार गरिरहेका हुन्छौँ।
हजुर,
र फेरि यो पेशीको कुरा पनि सबै कुरामा सधैँ त्यस्तो खालको समस्या देखिँदैन, एकाध कुराहरूमा विविध कारणले गर्दा हुनसक्छ त्यस्तो खालको समस्याहरू देखिएको छ। र यो समस्याको सन्दर्भमा हामीले निरीक्षणमा आउने माननीय न्यायाधीशहरू समक्ष यो खालको समस्या अवगत गराइसकेका छौँ र यसलाई चाहिँ यो सम्बोधन हुनुपर्छ, यस्तो खालको कमजोरी हुनु हुँदैन भनेर उहाँहरूले लिइसक्नु भएको अवस्था हो।
विषय त गम्भीर हो नि यो।
गम्भीर विषय नै हो यो, एकाध विषयहरूमा चाहिँ यो समस्या देखिएको छ। आशा गरौँ आगामी दिनमा यस्तो रहँदैन।
हजुर हो। हामी कार्यक्रममा कुरा गरिरहेका छौँ डिल्ली बजार कारागार कार्यालयका प्रमुख अरुण पोखरेलसँग। नेपालमा कारागार अर्थात् जेलको इतिहास देखि अहिलेसम्म आइपुग्दाका पहिलेदेखि विगतदेखि अहिलेसम्म भएका परिवर्तनहरू र सँगै देशमा जति ठुला र जति ठुला दण्ड सजायका कानुनहरू निर्माण गरिए पनि अपराधी क्रियाकलापमा कमी आउने भन्दा पनि अपराधका शैलीहरूमा परिवर्तन गरेको देख्न पाइन्छ। यसरी कानुन मात्रै बनाएर र जेलमा कैदीहरू मात्रै राखेर मात्रै एउटा न्याय र समाजमा चाहिँ एउटा स्थायित्व शान्ति स्थापना हुन्छ भन्ने भन्दा पनि एउटा प्रमुख पक्ष भनेको सबैमा जनमानसमा भनौँ र सबैमा एउटा अनुशासन र एउटा नैतिकताको पाठ सिकाउनु जरुरी छ। हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
कारागारको सन्दर्भमा कारागारका विषयहरू भनेको यो उपेक्षामा पर्ने विषयहरू नै थियो।
हजुर
कारागारभित्रका व्यवस्थापनका विषयहरू, कैदीबन्दीले चाहिँ भोग्नु परेका समस्याका विषयहरू र त्योसँग जोडिएका अन्य धेरै सान्दर्भिक विषयहरू पनि उपेक्षामा पर्ने गरेको थियो। र अहिलेको सन्दर्भमा हेर्ने हो भने अहिलेको यो गृह सुधारको मार्गचित्रले पनि यो कुराहरूलाई सम्बोधन गर्ने, यसलाई प्राथमिकता राख्ने जमर्को गरेको छ।
हजुर,
र आगामी दिनहरूमा हामीले एउटा यो दण्डात्मक शैलीबाट यो कारागारको अपराधीलाई चाहिँ दण्ड दिएर एउटा चाहिँ उनीहरूलाई चाहिँ हजुर त्यसको रूपमा मात्रै नलिकन अब एउटा सुधार गृहको रूपमा पनि विकसित गर्नुपर्छ भन्ने मान्यताको पनि विकास भएको छ।
सुधारिने थलो। हजुर
वास्तवमा भन्ने हो भने यो सुधारात्मक सुधार गृहको रूपमा राख्ने चलन त मलाई के लाग्छ भने हामी यो पूर्वीय सभ्यताको एउटा जननी स्थान भएको नातामा पनि यो त हामी कहाँ पहिलादेखि नै सुरुवात हुनुपर्ने विषय हो।
हजुर हो।
किनकि हामी कहाँ उदाहरण छन्, हामीले एउटा चाहिँ वाल्मीकि डाकुलाई पनि के अरे रत्नाकरलाई पनि हामीले चाहिँ वाल्मीकि बनाएका छौँ। त्यस्तै गरेर गौतम बुद्धको आदर्शहरूले चाहिँ तपाईँको अङ्गुलीमाल जस्तो डाकालाई पनि भिक्षु बनाएको छ। तसर्थ अबको आगामी दिनहरूमा चाहिँ जेललाई एउटा दण्ड दिने थलोको रूपमा मात्र नराखिकन सुधार गृहको रूपमा अगाडि बढाउनुपर्छ, सुधार गृहको रूपमा चाहिँ विकसित गर्दै लिएर जानुपर्छ भन्ने मान्यता अब बिस्तारै अगाडि बढेको छ। र म अन्त्यमा आफ्ना भनाइहरूलाई तपाईँको यस लोकप्रिय कार्यक्रम मार्फत राख्ने मौका दिनुभएकोमा एफएम परिवार र तपाईँलाई पनि कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभयो। एउटा यो कारागार प्रशासन सम्बन्धी र त्यहाँको दैनिकी सम्बन्धी एउटा फरक विषयवस्तु र सार्वजनिक सरोकारको विषय भए पनि कतिपय धेरैजसोलाई चाहिँ अलिकति अनभिज्ञताको विषय भएका कारणले पनि आज तपाईँलाई मैले यो कार्यक्रमको अतिथि बनाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कुरा गऱ्यौँ डिल्ली बजार कारागार कार्यालयका प्रमुख अरुण पोखरेलसँग। कारागारमा हुने कैदीबन्दीहरूको अवस्था र पछिल्लो समय भए गरेका नयाँ गतिविधि र सँगै आगामी दिनमा हुने नयाँ विषयवस्तुका बारेमा। एउटा यो कारागार भन्ने बित्तिकै कैदीबन्दीहरूलाई चाहिँ लगेर राख्ने एउटा दण्ड सजाय दिने एउटा थलोको रूपमा परिचित छ र आगामी दिनमा दण्ड सजायको एउटा थलो मात्रै नभई एउटा नैतिकता र एउटा सुधारोन्मुख पक्षबाट पनि यसलाई लिने प्रयास गरियोस् र यसमा सबैको सम्बन्धित निकाय र सबैको साथ समर्थन रहनु जरुरी छ। आजको कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। अर्को साता नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। कार्यक्रमबाट प्रविधिमा साथ दिनुहुने मित्र लक्ष्मणजीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता लक्ष्मी प्रसाद मैनाली लगायत सम्पूर्ण टिमलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। गोर्खा एफएम सुन्दै रहनुहोला। शुभरात्रि।
Gorkha FM 93.